यो लिप्नु भएको यो मम्मीले भन्नुभएको थियो थिएन?
थिएन।
थिएन? बुवा हुँदा र नहुँदामा फरक छ कि छैन नानी?
छ।
छ। के फरक छ नानी?
बुवा हुँदाको काम हाम सबै गर्नुहुन्थ्यो।
बुवा हुँदा र नहुँदामा के फरक छ भनेर मैले सोद्धाखेरि बडो गजबको जवाफ, निकै भावुक जवाफ पनि दिनुभएको थियो। त्यति बेला उहाँ आफै पनि निकै नै भावुक हुनुभएको थियो। मम्मीले नभनिकन कसरी जान्नुभयो त?
मम्मीलाई गाह्रो हुन्छ भनेर हामीले लिपेको।
र केही दिन अगाडि मात्रै उहाँले भिडियोमा अत्यन्तै मर्मस्पर्शी कुरा गर्नुभएको थियो। त्यो देखिसकेपछि दाताहरूले पनि यति बेला उहाँहरूलाई चाहिँ पढ्नको लागि चाहिँ आवश्यक कपी कलमको लागि चाहिँ पैसा पठाइदिनु भएको थियो। चट्ट 10,000 छ ल।
छ र यो नानीहरूलाई तिमीहरूलाई कपी पेन्सिल किन्नको निम्ति है 2-2 हजार छ ल। ल।
अबदेखि हामीलाई निजर्को भयो, हामीलाई झुलुङ्गे पुल लाग्यो भनेर निन्द्रा पनि आउने भयो, बच्चाहरू पनि कुशल भएर स्कुलमा पुग्ने भयो।
ल साथीहरू, यति बेला यो चाहिँ घर चाहिँ हाम्रो नैना बुढाथोकीको घर हो। विशेष गरी यो चाहिँ किचन, यो चाहिँ घर हो है। दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 2 को यो काठा दुम्लिङ भन्ने ठाउँमा। मैले केही दिन अगाडि मात्रै 3जना नानीहरू जो चाहिँ स्कुल जाँदै गर्नुभएको, जहाँ चाहिँ हामी दार्चुलाको झोलङ्गे पुलको निर्माणको लागि जग खन्दै गरेको ठाउँमा भिडियो गर्दै गर्दा ठ्याक्कै आइपुग्नु भएको थियो साथीहरू। जस्तो उहाँहरूको मैले छोटो भिडियो लिएको थिएँ, त्यति बेला त्यो भिडियोले थुप्रै आम दर्शकहरू रुनु पनि भएछ त्यो भिडियो हेरिसकेपछि होइन। र यहाँनिर नैना बुढाथोकी हुनुहुन्छ, उहाँको चाहिँ बुवा मम्मी पनि हुनुहुँदो रहेछ होइन। अनि यता हाम्रो प्रिया बुढाथोकी र इसु बुढाथोकी हुनुहुन्छ, यहाँ दुईजना, उहाँहरू चाहिँ बुवा हुनुहुन्न रहेछ। त्यति बेला मैले प्रश्न सोधेको थिएँ, सोद्धा सोद्धै कुरा कुरामै होइन, बुवा हुँदा र नहुँदामा के फरक छ भनेर मैले सोद्धाखेरि बडो गजबको
बाबा भएन भने।
ठुलो मान्छे बन्नुपर्छ, हो कि होइन?
जवाफ, निकै भावुक जवाफ पनि दिनुभएको थियो।
रुनु हुँदैन है त। ल ल।
त्यति बेला उहाँ आफै पनि निकै नै भावुक हुनुभएको थियो। त्यति बेला म पनि भिडियो खिच्दा खिच्दै निकै भावुक भएको थिएँ साथी। त्यो भिडियो मैले अपलोड गरिसकेको लगभग 20-30 मिनटमै फोन आयो, मलाई फोन आयो। फोन आइसकेपछि त्यो फोन कहाँदेखि आएको थियो भने त्यो पनि म भन्न चाहन्छु होइन, तनहुँबाट आएको थियो। तनहुँ 6 भीमात भन्ने ठाउँबाट चाहिँ नि, जो चाहिँ राजु हिराचन हुनुहुन्छ, उहाँ चाहिँ एउटा व्यवसायी पनि हुनुहुन्छ। उहाँ चाहिँ खास किराना पसल पनि गर्नुहुँदो रहेछ। उहाँले भन्नुभयो मलाई फोन गरेर, नानी उहाँहरूको त्यो भिडियो देखेर, त्यो सानसाना नानीहरूको भिडियो देखेर बडो म चाहिँ भावुक भएँ। उहाँहरूको लागि किताब कपी कलम किन्नको लागि उनीहरूले थोरै आर्थिक सहयोग भए पनि उहाँहरूलाई दिन चाहन्छु भनेर भन्नुभयो होइन। त्यस पछाडि हामीलाई प्लस दुईजनाले पनि दिनुभएको छ होइन। र सबैभन्दा अगाडि चाहिँ म राजु हिराचन दाजु हुनुहुन्छ, तनहुँबाट हुनुहुन्छ होइन, तनहुँबाट हुनुहुन्छ। उहाँले चाहिँ नि तिनजना नानीहरूको लागि 1-1 हजार दिनुभएको छ होइन। यो चाहिँ उहाँहरूलाई चाहिँ हौसला स्वरूप होइन, त्यो चाहिँ म यहाँ सुरुमै दिन चाहन्छु। म नैना बुढाथोकी हुनुहुन्छ उहाँ, त्यसै गरी यहाँ प्रिया बुढाथोकी हुनुहुन्छ, त्यसै गरी हाम्रो इसु बुढाथोकी हुनुहुन्छ। र दाजुलाई धेरै धेरै धन्यवाद छ। यो पैसा अस्ति नै दिनु पर्थ्यो, ढिला भइराखेको छ, किनभनेदेखि दार्चुलाको खलङ्गा गएर हामीले पैसा लिएर आउनुपर्ने अवस्था छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि ढिलो भएको छ होइन। त्यसै गरी चन्द्र लिम्बू दिदी हुनुहुन्छ, उहाँ चाहिँ खास यति बेला युकेमा हुनुहुन्छ, युके निवासी हुनुहुन्छ उहाँ चाहिँ चन्द्र लिम्बू दिदी। उहाँहरूले पनि जो दुईजना बुवा आमा बुवा नभएको नानीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ म कपी कलम किन्नको लागि चाहिँ थोरै सहयोग गर्छु है भनेर भन्नुभयो होइन। जो चाहिँ इसु र प्रिया बुढाथोकी हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ नि रु 10,000 उहाँले दिनुभएको छ।
है, 10,000 दिनुभएको छ। त्यो पैसा यहाँ आइसकेको छ। उहाँले भन्नुभएको छ, बाबु म एकदमै उहाँहरूको भिडियो हेरिसकेपछि बडो भावुक भएँ होइन, उहाँहरूलाई थोरै भए पनि केही सहयोग गर्न चाहन्छु भनेर भन्नुभएको छ। उहाँ दिदीलाई पनि एकदमै सेवारो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पैसा आइसकेको छ खलङ्गाबाट, 10,000 छ। यो चाहिँ विशेष गरेर हाम्रो चन्द्र लिम्बू दिदी हुनुहुन्छ, युकेबाट हुनुहुन्छ उहाँ चाहिँ। विशेष गरेर चाहिँ बुवा नभएको नानीहरूको लागि भनेर उहाँले भन्नुभएको छ। ल दुवैजनाले पक्रिनु, उता हेर्ने यसरी चट्ट चट्ट 10,000 छ ल।
दिदी बहिनी दुईजनाले सम्हाल।
ओके, यो चाहिँ विशेष गरेर किताब कपी किन्नको लागि है त। त्यस पछाडि फेरि बुद्धिमान घिसिङ हुनुहुन्छ, उहाँ चाहिँ विशेष गरेर कतार बस्नुहुँदो रहेछ होइन, रोजगारको सिलसिलामा। उहाँ नेपालमा चाहिँ झापा गौरधाको हुनुहुँदो रहेछ उहाँ चाहिँ। बडो उहाँले पनि यो भिडियो हेरिसकेपछि मेरो छोराछोरी सम्झेँ होइन, म बाउ मेरो छोराछोरी सम्झेँ, बडो यो भिडियोले चाहिँ भावुक बनायो, उहाँहरूको लागि म केही सहयोग गर्न चाहन्छु भनेर उहाँले पनि भन्नुभयो होइन। उहाँ चाहिँ बुद्धिमान घिसिङ हुनुहुन्छ, झापा गौरदा 8, हाल चाहिँ कतारमा हुनुहुन्छ। उहाँले पनि रु 4000 रुपियाँ चाहिँ दुईजना जो चाहिँ बुवा र बुवा हुनुहुन्न होइन, बुवा नहुने दुईजना बच्चाको लागि चाहिँ दिन्छु भनेर भन्नुभएको छ। उहाँले पठाउनु भएको छ, रु 4000 दिनुभएको छ। यो चाहिँ पुनः फेरि म यहाँ नै उहाँहरूलाई दुईजनाले ल है 4000 हाम्रो चाहिँ नै बुद्धिमान घिसिङ झापा गौरधा 8 हाल कतारमा हुनुहुन्छ, उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई विश्वास मानेर तपाईँले पठाउनु भएको छ, तपाईँप्रति एकदमै हार्दिक नमन गर्न चाहन्छु। र सबैजना तिनैजना दाताहरूलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिँदै अब भने चाहिँ हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय कोषाध्यक्ष यति बेला समिता राई दिदीलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु र उहाँले पनि केही आर्थिक सहयोग लिएर आउनुभएको छ।
धन्यवाद भाइ र सबैलाई फेरि सेवा नमस्कार। यो चाहिँ हामी भाइ र मेरो सँगसँगै जस्तै पैसा आएको थियो, खलङ्गा गएर निकालेर ल्याउँदाखेरि अनि फेरि कहिले बहिनी एकजना हुने, कहिले दुईजना त्यस्तो हुने, तिनजनालाई नै जुटाएर चाहिँ हामीले चाहिँ पैसा दिनुपर्ने भएको हुँदाखेरि र उहाँहरूकै भिडियो हेरेर हाम्रो भाइले पनि मेरो पनि जीवनमा होइन, मेरो बाल्यकाल मेरो स्कुलको सम्झनाहरू पनि गराइदिए ती नानीहरूले। हामी पनि दुःखमा हुर्केको थियौँ र त्यो नानीहरूलाई मेरो तर्फबाट पनि कपी कलम किन्ने पैसा पठाइदिन्छु नाना, हजुरले दिनु है भन्नुभएको थियो। उहाँ चाहिँ फिरोज देव राई हुनुहुन्छ, भोजपुर छिनामाखु, हाल चाहिँ अहिले बाहिर दुबईतिर हुनुहुन्छ। उहाँले पठाउनु भएको छ 6000, 2-2 हजारको दरले दिनु है भन्नुभएको छ। र यो नानीहरूलाई तिमीहरूलाई कपी पेन्सिल किन्नको निम्ति है 2-2 हजार छ ल, ल है। र हाम्रो सहयोगी मनका धनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँ यस्तो धेरै धेरै नानीहरूको बाउ गुमेको, आमाहरूले छोरा गुमाउनु परेको, त्यो चाहिँ के को कारणले भन्दाखेरि चाहिँ यहाँ के अरे महाकालीमा चाहिँ तुइन चढ्दाखेरि चाहिँ होइन, आवात जावत गर्नु नसक्दाखेरि चाहिँ आफ्नो जीवन बिताउनु भएकोहरू धेरै हुनुहुँदो रहेछ। र यासा गुम्बा टिप्नु जाँदाखेरि पनि धेरैले ज्यान गुमाउनु हुँदो रहेछ होइन। यस्तो यो विकट ठाउँमा पनि हाम्रो एकजना ग्रीष्म धामीको तुइन चढ्दै गरेको भिडियो देखेर हाम्रो हर्क साम्पाङ, माननीय हर्क साम्पाङ राईज्यूको चाहिँ यहाँनिर चाहिँ यो दुःखमा साथ दिनुपर्छ भनेर हामी श्रमबाट झुलुङ्गे पुल बनाउँछु भन्ने उहाँको अभियानमा जोडिएर हामी यहाँ आइपुग्यौँ। र यहाँको दाजुभाइ दिदीबहिनीहरू एकदमै मिलनसार हुनुहुन्छ, एकदमै राम्रो सहयोग गरिराख्नु भएको छ। र हाम्रो नानीहरूले भिडियोमा बोल्नुभएको कुराहरूले हाम्रो विदेशमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूको पनि मन छुयो, मन दुख्यो। थोरै भए पनि हामीले सहयोग गर्न पाउँदाखेरि हामीलाई पनि सन्तोष हुन्छ, मिल्छ भनेको हिसाबले गर्दाखेरि पठाइदिनु भएको छ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तिमीहरूलाई यो अब सहयोग आएको छ, कस्तो लाग्यो?
धेरै धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो।
हो हो। अब यो पैसाले के गर्छौ तिमीहरू?
कापी कलम किन्ने गर्छ,
हो
ड्रेस पौला त
ड्रेस पौलाहरू किन्ने गर्छ।
हो। तिमी के गर्छौ?
धेरै धेरै खुसी भयो यो पैसा आएर। अनि आमा जुत्ता, पेन्सिल, कपीहरू किनेर अनि बाँकी आएको पैसा मम्मीले।
मम्मीलाई दिने। तिमी के गर्छौ?
मैले के भन् हामीहरूले कापीहरू किन्ने, कलमहरू किन्ने अनि ड्रेसहरू, जुत्ताहरू किन्ने। हामीहरू यो कुरा सुनेर हामीहरूलाई धन्यवाद दिन, यो कुरा सुनेर हामीहरू धेरै खुसी भएको छौँ। अनि माननीय हर्क साम्पाङ अङ्कलले हाम्रो सहयोग गरेर हामीहरूले कापी कलम किन्नका लागि पैसा पायौँ। त्यसको कारणले हामीहरू धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँ नानीहरूले यसरी पैसा होइन सहयोग पठाइरहनु भएको छ विदेशबाट, तपाईँलाई कस्तो लागेको छ?
धेरै खुसी लाग्यो हामीहरूलाई। बच्चाहरू स्कुल जाँदाखेरि पनि हामी जेठ असार महिनादेखि राति नसुतेर पनि भोलि बिहान हाम्रो बच्चाहरू 7 बजे स्कुलमा कसरी जान्छन्, कसरी ल्याउनु पर्ला, बाढी धेरै बढ्यो बोकेर हामीहरूले बुवा आमाले हामीहरूले बोकेर उता खोलामा पुगाउने हो। अबदेखि हामीलाई निजर्क भयो, हामीलाई झुलुङ्गे पुल लाग्यो भनेर निन्द्रा पनि आउने भयो, बच्चाहरू पनि कुशल भएर स्कुलमा पुग्ने भयो। धेरै खुसी लागेको छ हामीहरूलाई।
हजुर हजुर। यो पुल बनिसकेपछि धेरै सहज हुँदैछ आवजावतमा।
हजुर, धेरै खुसी, धेरै आवाजातमा खुसी पनि। हाम्रो बच्चाहरू पनि स्कुल छुट्टी भएर आउँदाखेरि ढुक्क हुने भयो, आज झुलुङ्गे छ, बच्चाहरू आफै आउँछन् भनेर हामी चिन्ता नहुने भयो।
हजुर
नत्र भने खाएर यो के भन्छन् धारमा बच्चाहरू पुग्यो कि पुगेन भनेर 10 चोटि हेर्न जाने हुन् के हामीहरू, पुग्यो कि पुगेन, बच्चाहरू आयो कि आएन भनेर हेरेको हेरै हुने भयो।
हजुर।
अब त्यो कुरामा हामी ढुक्क भयौँ,
त्यो समस्याबाट तपाईँहरू अब भने चाहिँ मुक्त हुँदै हुनुहुन्छ, हुँदै हुनुहुन्छ है, खुसी हुनुहुन्छ।
मुक्त हुनु पर्यो। हजुर, खुसी छौँ।
हर्क साम्पाङ माननीयज्यूलाई के भन्न चाहनुहुन्छ?
हर्क साम्पाङ माननीयज्यूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरू आएर हाम्रो यहाँ पुलघाट बनाएर यो नानीहरूको पनि भविष्यको लागि धेरै कुरा दिनुभएको छ नि। स्कुलमा पनि खाजा सम्बन्धी, ड्रेसको सम्बन्धीमा स्कुल गएर मिडियाहरूलाई लगेर त्यहाँ स्कुलको कुरा बुझेर त्यो भन्न चाहन्छु। धेरै खुसी लागेको छ।
खुसी लागेको छ है।
हजुर,
नानीहरूलाई फेरि एउटा खुसीको कुरा पनि छ तपाईँहरूको लागि, ब्याग होइन, अनि कपी पेन्सिल जुत्ताहरू होइन, त्यस्तो पनि सौजन्य गर्ने आइसक्नु भएको छ दाताहरू, अब पछि आउँदैछ है तपाईँहरूको लागि।
यो बच्चा अर्को साल लाग्दाखेरि बच्चा पनि बुवा पनि खोलामै लडे। यो सानो बच्चाको
बच्चा,
स्कुल जाँदाखेरि
स्कुलको ड्रेस, त्यो के भन्छ जुत्ता पनि खस्यो त्यहाँ।
सानो बच्चा,
बच्चा यो मेरो बच्चाको जुत्ता, हजुर मेरो बच्चा, मेरो छोरी हो।
तपाईँको बच्चा, तपाईँको छोरी हो? ओहो,
उसको बहिनी
हजुर, यसको बहिनी।
भनेपछि त्यति बेला के भएको थियो, कस्तो भएको थियो त्यति बेला?
राति धेरै ठुलो पहिरो आयो सर, पुल पनि काठे पुल थियो, काठे पुल पनि लग्यो। बिहान अब बच्चाहरू 7 बजे स्कुल छ, 7:30 बजेको जाँदा त पुल पनि नभएको रहेछ। त्यहाँ बाढी पहिरोले यताउता दलदली दलदल रहेछ। अनि यो बुवाले लग्यो, लग्दाखेरि के भन्छ जुत्ता पनि खस्यो, बुवा पनि त्यो डाँडा राख्छु भनेर त्यो हुन्छ नि डाँडा, त्यो डाँडाले बुवा पनि तलसम्म बगेर लग्यो।
तर केही भएन बुवालाई, बुवा पनि केही भएन, नानी पनि सकुशल भयो होइन।
बुवालाई त केही भएन। बस हजुर, यो नानी त हो त सँगै
नानी पनि हुनुहुन्थ्यो सँगै? बच्चा चाहिँ कहाँ रहनुभयो त नि?
बच्चा पिठीमै।
पिठ्यौमै छोड्नु भएन?
हजुर, छोड्नु भएन।
आमामा, ल हेर्नुहोस् त, यस्तो कारुणिक।
त्यस्तोसम्म समस्या रहेछ पहिले।
त्यति समस्या थियो। हामीले कति पहल गऱ्यौँ यो पालिकामा, वडामा कति भन्यो, तिमीहरूलाई 2-3 परिवारमा केही पनि हुँदैन भन्ने, त्यस्तो के 2-3 परिवारको मान्छेहरू बच्चाहरू स्कुल जाँदैन, खाँदैन, तिनीहरू के मान्छे होइनन् त्यस्तो भन्ने कति पहल गरेकै थियौँ हामीले। हात जोडेर पनि कति हाम्रो बच्चाहरूको समस्या छ केही समाधान गरिदिनु भनेको पनि मान्दै मान्दैन।
भन्दै भन्दैन है।
हजुर, हजुरहरू आएर हर्क साम्पाङज्यू आएर हाम्रो मान्यज्यू आएर हाम्रो पीडालाई बुझिदिनु भयो त, पीडालाई बुझिदिनु भयो।
ओहो, हजुर हजुर
हाम्रो बच्चाहरूको पनि धेरै समस्या समाधान भयो, यत्तिकैमा खुसी छौँ।
हजुर हजुर। ल, यति धेरै पैसा पाउनु भएको छ है। कति पैसा छ गर्नु त एकचोटि नानी।
यहाँ म गनिदिन्छु, अनि यसको मम्मी आएपछि नि यति पैसा छ भनेर भन्नु पर्ला। 1 2 3 4 5 6 7 10, यो चल्छ।
अच्छा,
11 12 13 14 15 16 17 18 19 20,000 छ।
20,000 छ।
20,000 छ।
ल, जम्मा जम्मी यहाँ दिदीले ल्याउनु भएछन्। कति हजार छ?
20,000।
20,000।
20,000। धेरै हो यो पैसा है।
यसको मम्मी बजार गएको छ नि, राम्रो
बजार जानुभएको छ मम्मी? के लिन जानुभएको छ?
रासनहरू।
रासन लिन जानुभएको छ। कहिले जानुभएको?
हेर्छ गुम्बाको लागि।
हिजो।
यासा गुम्बाको लागि? ए, अब किनमेल गर्नु पर्यो होला नि त होइन जानको लागि।
जुत्ता
तपाईँ पनि जानुहुन्छ यासा गुम्बामा?
हजुर।
किनेल हुने नि।
जानुहुन्छ? ओहो, तपाईँले सोच्नु भएको थियो यति पैसा पठाइदिनु होला भनेर?
सोच्नु भएको त थिएन।
सोच्नु भएको थिएन? जुन दिन तल मैले लिएको थिएँ नि त्यो खन्दै गर्दाखेरि,
हजुर।
त्यति बेला तपाईँले बोल्नुभएको शब्दकै कारणले गर्दाखेरि आज दाताले मन पराएर चाहिँ तपाईँहरूको दुःख देखेर चाहिँ पठाइदिनु भएको छ।
उसको छोरा यो
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु हर्क सम्पा अङ्कललाई पनि, हाम्रो पीडा बुझेर हाम्रो लागि यति यति पैसा पठाइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ।
हजुर हजुर। जुन दिन तपाईँले बोल्नु भएको थियो नि त्यो कुराले धेरै उहाँहरू प्रभावित हुनुभएको छ। उहाँहरू तपाईँको बोली मन पराउनु भएको छ। के भन्नुभएको थियो त्यति बेला?
बुवा छैन भनेर हामीले भन्नुभएको थियो, त्यति बेला हाम्रो पीडा बुझेर पैसा पठाइदिनु भएको
है, उहाँलाई धेरै धेरै धन्यवाद। नानी, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
हर्षम अङ्कललाई धेरै धेरै धन्यवाद छ। हामीहरू पैसा पठाइदिनेमा धेरै धेरै खुसी लाग्यो हामीलाई।
है, यो पैसा मम्मीलाई दिनुहुन्छ है कि बाँड्ने हो, आफू आफू राख्ने हो?
हजुर। होइन।
होइन, मम्मीलाई दिने हो।
हजुर।
ओहो, ल है, तपाईँ चाहिँ के गर्ने त यो पैसा?
हामी यो पैसाले हामीहरूको कापी कलम जुत्ताहरू ड्रेसहरू किन्ने
कि चक्लेट मिठाई खाने हो?
अनि नखाने।
नखाने? ल है त, ल हुन्छ, धेरै धेरै धन्यवाद है त। बिहानै उहाँ चाहिँ यो माथि यो जौँ कुट्ने ठाउँ लिप्दै हुनुहुँदो रहेछ उहाँ। हामी आइसकेपछि हतार हतार लुगा चेन्ज गर्नुभएछ। त्यही ड्रेसमा भएको भए अझ कति राम्रो हुन्थ्यो होइन?
राम्रो हुन्थ्यो। बच्चाहरू भयो के थाहा हुन्छ,
कति धेरै काम गर्नुहुँदो रहेछ नि त त्यहाँ माथि काम। मम्मीले गर्नै भन्नुभएको छ?
ओ मेरो
मम्मीले त्यो चाहिँ लिप्नु है भन्नुभएको छ कि छैन? तपाईँले आफै जानेर लिप्नु भएको?
उसको दाजुहरू चाहिँ यो हो।
छोरा हो दाजु।
ए, आफै जानेर लिप्नु भएको? आउनु त यता। आम्मामा, निकै गजबले पो काम गर्नुभएको छ। लु आउनु त यहाँ। बिहान यस्तो काम गरिराख्नु भएको थियो है। दर्शकबिन, यति बेला हामी सानसाना नानीहरू जसको चाहिँ बुवा हुनुहुन्न, बुवा नभएको कारणले गर्दाखेरि हामीलाई धेरै गाह्रो छ भनेर उहाँहरूले भन्नुभएको थियो साथीहरू है। त्यसो भएको हुनाले गर्दाखेरि दाताहरूले पनि पैसा पठाइदिनु भएको छ। उहाँहरूप्रति एकदमै नमन गर्न चाहन्छु। सही ठाउँमा तपाईँहरूले पठाउनु भएको छ। यो चाहिँ नि तपाईँहरूले देखिरहनु भएको छ अघि हाम्रो यो इसु उहाँ चाहिँ लुगा चेन्ज गर्न सक्नु भएको छ। अघिको चाहिँ इसुले चाहिँ यो लिप्दै हुनुहुँदो रहेछ। यो लिप्नु भएको यो मम्मीले भन्नुभएको थियो थिएन?
थिएन।
थिएन? कसरी जान्नुभयो त तपाईँ आफैले?
त्यस्तै
मम्मीले नभनिकन कसरी जान्नुभयो त?
मम्मीलाई गाह्रो हुन्छ भनेर हामीले लिपेको।
आफैले
सानोदेखि दिदी आमाले सिकाउनु।
सिकाउनुहुन्छ? ल हेर्नुहोस् त, आज सक्नुहुन्छ? यता पनि गर्ने हो कि होइन?
हजुर, उता पनि
भोलि गर्ने त्यता, यता मात्र अनि यता गर्ने भोलि।
कता कता गर्ने? के केले लिप्दै हुनुहुन्छ अहिले?
माटो र गाईको पर्स।
हो, गोबरले होइन?
गोबरले।
ल साथीहरू हेर्नुहोस् है, यति बेला इसु र हाम्रो चाहिँ नि प्रियाले यति बेला दुईजनाले चाहिँ नि यो लिप्दै हुनुहुँदो रहेछ। उहाँहरू आफैले लिपिराख्नु भएको छ। हेर्नुहोस् त, यहाँ लिप्दै हुनुहुँदो रहेछ। यहीँ हामी त देख्दा पनि देखेनौँ होइन, यहीँ लिप्दै हुनुहुँदो रहेछ।
म त सानो पो होला भन्दै थिएँ त, ऊ पो रहेछ।
म त मम्मी चाहिँ पो हो क्या भनिराखेको होइन,
केमा बनाउनु
इसु हुनुहुँदो रहेछ। अब भोलि लिप्ने हो आज? आज नलिप्ने, भोलि
लिप्छ अब।
कि अहिले लिप्ने?
अब फेरि लुगा चेन्ज गरेर लिप्दा हुन्छ नि त।
भोलि लिप्ने।
ल अब फेरि लिप्नु है त। डिस्टर्ब भयो है?
भएन।
अच्छा, पैसा आउँछ भनेर थाहा थियो कि थिएन?
थिएन।
थिएन? पैसा ल्याइदिँदैछ अरे भन्ने चाहिँ थाहा थियो कि थिएन?
त्यो त थियो।
थियो? ए ल ल, राम्रो काम गर्छ, राम्रो पढ्नु पर्यो है ल।
ल।
राम्रो पढेर के बन्ने हो?
शिक्षक।
शिक्षक बन्ने हो। ल, शिक्षक बन्ने हो होइन त? सानो नानी चाहिँ पढेर के बन्ने हो?
शिक्षक।
शिक्षक। तपाईँ चाहिँ के बन्ने अरे?
पुलिस।
पुलिस बन्ने हो। यो चेन्ज भएको छैन उहाँहरूको एम जुन छ नि त्यो। पुलिस बन्ने उहाँ त अस्ति नै पुलिसै भन्दै हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ शिक्षक बन्ने अरे। ल हेर्नुहोस् है, यति बेला इसु होइन त, इसु नानीले चाहिँ यसरी चाहिँ गहुँ कुट्ने ठाउँ चाहिँ, अब गहुँ पाक्न आँटेको छ, गहुँ कुट्ने ठाउँ चाहिँ पुरा यसरी लिप्दै हुनुहुन्छ।
ठुलो भएर प्रहरी बन्ने होइन, नेपाल प्रहरी बन्ने। यता हेर त काका, तिमी चाहिँ के बन्ने अरे?
हेर्नुहोस् है यहाँ, पछि चाहिँ गहुँ काटेर ल्याएर यहाँ राखेर कुट्ने ठाउँ होला सायद यो, उहाँले यस्तो गर्दै हुनुहुन्छ।
धेरै पढ्नु पऱ्यो नि त होइन।
दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो काठा दुम्लिङमा आइपुगेका छौँ भने विशेष गरेर इसु, प्रिया, नैनालाई पनि हामीले भेटिसकेका छौँ र केही दिन अगाडि मात्रै उहाँले भिडियोमा अत्यन्तै मर्मस्पर्शी कुरा गर्नुभएको थियो। त्यो देखिसकेपछि दाताहरूले पनि यति बेला उहाँहरूलाई चाहिँ पढ्नको लागि चाहिँ आवश्यक कपी कलमको लागि चाहिँ पैसा पठाइदिनु भएको थियो, त्यो पनि मैले हस्तान्तरण गरिसकेको छु। र यो भन्न चाहन्छु कि अलिक ढिला भयो, हामी खलङ्गा जानुपर्ने, खलङ्गादेखि फेरि आउनुपर्ने, पैसा लिएर आउनुपर्ने त्यो अवस्था थियो साथीहरू होइन। हेर्दै गर्नुहोला, अर्को भिडियोमा फेरि पनि म दिपेश स्याम्पू आउने नै छु तपाईँहरूको माझमा यस्तै यस्तै ताजा ताजा भिडियो लिएर है त। ल बाई बाई,